हेर्नुहोस् त साथीहरू, नेपालमा विद्यार्थीहरूको यो अवस्था।
राजीनामा दे। हामीलाई एनओसी चाहिन्छ। विवेकहीन सरकार राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे। हाम्रो अधिकार हनन गर्नु पाइँदैन। हाम्रो अधिकारमाथि हनन गर्न पाइँदैन। हाम्रो अधिकार सुनिश्चित गर। हाम्रो माग पुरा गर। हामीलाई हाम्रो अधिकार फिर्ता दे। हामीलाई एनओसी चाहिन्छ। विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न पाइँदैन। हामी गाडी जान चाहन्नौँ। नालायक।
भएन त विद्यार्थीहरूको हरिबिजोग। नेपालमा यतिखेर एनओसी पत्र दिन बन्द गरिसके पछाडि विद्यार्थीहरू सडकमा उत्रिएर नेपाल सरकारको शिक्षा मन्त्रालयप्रति चाहिँ शिक्षा मन्त्रीको चाहिँ राजीनामा।